रासोपा सांसद राजु पाण्डेलाई प्रधानमन्त्री बालेन शाहले सिंहदरबारमा बोलाएका छन्। दर्शकवृन्द, यो दृश्य यति बेला तपाईलाई सिंहदरबार प्रधानमन्त्री कार्यालयबाट देखाइरहेका छौँ, जहाँ राजु पाण्डे प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्नका लागि सिंहदरबार पुगेको दृश्य देखाइरहेका छौँ। हिजो भर्खरै राजुनाथ पाण्डेले ड्युटीमा रहेका नेपाली सेनाका एक क्याप्टेनसँग छलफल गरेको भिडियो सार्वजनिक भइसके पछाडि सर्वत्र चर्चा भइरहेको बेला राजु पाण्डे प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेको यो दृश्य देखाइरहेका छौँ। भर्खरैको दृश्य हो दर्शकवृन्द, जहाँ राजु पाण्डे सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा यसरी आइरहेको दृश्य देखाइरहेका छौँ। केही समय अगाडि मात्रै प्रधानमन्त्रीले सेनापतिसँग पनि छलफल गरेका थिए, जहाँ हिजोको यो घटना समेत विषयवस्तु बनेको भनेर सार्वजनिक भइरहेको छ। गोकर्णेश्वर नगरपालिका 4 स्थित सडकको ट्र्याक खोल्न जाँदा हिजो सांसद पाण्डेले त्यहाँ खटिएका सैनिक क्याप्टेनसँग चाहिँ केही विवाद जस्ता कुराहरू, हप्की दप्की जस्तो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ट्र्याक खोल्नुपर्ने ठाउँमा ब्यारेकको पर्खाल परेकाले त्यसलाई डोजर लगाएर भत्काउन सांसद पाण्डेले क्याप्टेनलाई निर्देशन दिएको भिडियोमा हामीले देख्न सक्छौँ दर्शकवृन्द। यसैगरी भर्खरै मात्र सांसद राजुनाथ पाण्डेले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत आधिकारिक धारणा सार्वजनिक गरेका छन्, जहाँ उनले सम्बन्धित सबैको जानकारीका लागि भन्दै आफ्नो सेनाप्रति पूर्ण सम्मान रहेको, उच्च सम्मान रहेको र सधैँ सम्मान रहने, सर्वोच्च सम्मान रहने पनि उनले प्रकट गरेका छन् र आपसी समझदारीमा नै काम भएको र सामाजिक सञ्जालमा आएका जस्तो कुनै पनि कार्य नभएको, अतिरञ्जित गरिएको भन्ने खाले उहाँले कुराहरू राख्नु भएको छ र त्यस सम्बन्धी आफ्नो ध्यानाकर्षण पनि भएको बताउनु भएको छ। राष्ट्र निर्माण, विकास र जनसेवाको साझा यात्रामा नेपाली सेना लगायत सबै राज्य संयन्त्रसम्मको सहकार्य, आपसी सम्मान र समन्वय नै हाम्रो प्रमुख प्राथमिकता रहने उनले सामाजिक सञ्जालमा व्यक्त गरेको यो जुन विज्ञप्ति छ त्यसमा भनिएको छ दर्शकवृन्द। सँगसँगै सिंहदरबारमा यति बेला कानुन मन्त्री सोभिता गौतमको पनि प्रवेश भएको छ। सोभिता गौतम पनि प्रधानमन्त्री कार्यालयमा प्रवेश गरिरहेको र छलफल गरिरहेको कुराकानीहरू आइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह आज तीव्र रूपमा भेटघाटमा व्यस्त रहेका छन्। केही समय अगाडि मात्र उनले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने रासोपा सांसदहरूसँग पनि छलफल गरेका थिए। छलफलमा के कुराकानी भएको थियो त?
पछिल्लो समयमा सुदूरपश्चिममा सरकारले गरेको गतिविधिहरू कसरी निरीक्षण गरिरहनु भएको छ, गाउँ तहमा जसरी हामी गयौँ त्यसलाई चाहिँ कसरी जनताको आकाङ्क्षा के छ, जनताले के भनिरहेका छन् भन्ने कुरामा नै रह्यो। विशेष गरी गेटा मेडिकल जुन गेटामा रहेको शहीद दशचन्द्र विज्ञान विश्वविद्यालय छ, यसलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिनमा, अझ यसलाई सुदूरपश्चिम मात्र नभएर देशभरिको एउटा चाहिँ शैक्षिक हब कसरी बनाउन सकिन्छ स्वास्थ्य क्षेत्रको भन्ने विषयमा रह्यो। र अर्को विशेष गरी छाडा पशु चौपाया, सुदूरपश्चिमको कर्णाली कैलालीको चिसापानीदेखि महेन्द्रनगरसम्म छाडा पशु चौपायाको एकदमै बढी जटिल समस्या छ, यसलाई रोकथाम गर्नका लागि के गर्न सकिन्छ भन्ने भयो। र अनि अन्य कुरा कृषकको मलको कुरादेखि लिएर अन्य पार्टीको सङ्गठनलाई अझै सशक्त बनाउने कुराहरूमा पनि भयो। जे होस् समग्र रूपमा सुदूरपश्चिमका जो प्रत्यक्ष निर्वाचित मान्यजी हुनुहुन्छ उहाँहरूले क्षेत्रगत भ्रमण गरिसकेपछि जनताको गुनासो के थियो, जो बालेन सरकारले सुनेन भन्ने मान्छेहरूको मनमा छ होला, त्यो चाहिँ के के थियो र के के गर्नुपर्छ पिएम अफिसबाट र विभिन्न मन्त्रालयबाट त्यसका लागि चाहिँ तयार छ भन्ने विषयमा नै रह्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्षतर्फ जितेका सम्पूर्ण सुदूरपश्चिमका मान्यहरूलाई बोलाउनु भएको थियो प्रधानमन्त्रीज्यूले र यसमा त्यहाँ तत्काल भएका समस्याहरू र अब गर्ने भविष्यमा हुने रणनीतिका बारेमा हामी कसरी अगाडि बढ्ने बारेमा छलफल भयो।
संसद र सरकारको काम कारबाहीलाई लिएर चाहिँ प्रधानमन्त्रीको के थियो भनाइ?
होइन, प्रधानमन्त्रीको भनाइ के थियो भने अब तपाईँहरू संयम भएर अगाडि बढ्नुहोस्, प्रतिपक्षले यो आवाजहरू उठाइराख्छ र प्रधानमन्त्रीलाई हामीले पनि आग्रह गऱ्यौँ हाउसमा आइदिनुपर्छ र नत्र विपक्षहरूले यो मुद्दा बनाइरहेको हुन्छ, हाउसमा आएर मात्रै हजुरले आइदिनु भयो र बोलिदिनु भयो भने धेरै ठुलो कुरा हुन्छ भनेर यसमा हाम्रो पनि आग्रह रह्यो।
उहाँको विशेषता के छ त?
उहाँको विशेषता म आउँछु, अन्यथा केही पनि होइन, समय अभावको कुराहरू हो र अबका दिनमा म आउँछु, केही पनि त्यस्तो ठुलो इस्यु केही पनि छैन र तपाईँहरूले पनि विपक्षका आएका आवाज उठाउनुहोस्, त्यसको के अरे जवाफ दिने जिम्मेवारी तपाईँहरूको पनि हो भनेर भन्नुभएको छ।